ए गोपी, के गर्दैछौ?
ए सरस्वती, तिमी बाख्रा गोठाले के गर्नु, बाख्रा चरेर बसिरहेको। अनि तिमी चाहिँ कहाँ गएर आएको?
ओ पल्लो गाउँ गएर आएको।
ए छा,
अनि के छ?
ठिकै छ,
तिमी त कस्तो राम्रो नाच्छौ है।
ठिकै।
तिमी नाचेको नहेरेको त कति भयो नि। अस्ति नै माथि साइला दाईको बिहेमा नाचेको हेरेको हो, त्यसपछि त
तिमीलाई मेरो नाच मन परेकै हो त?
नि कति राम्रो नाच्छौ तिमी। बरु एकचोटि नाच न हेरौँ।
ठ्याम न कुठ्याम बेला न कुबेला नाच भन्छौ।
नाच न नाच, के हुन्छ र?
बरु मेरो त सहरमा गएर राम्रोसँग डान्स सिकेर मुभी चलचित्रहरू खेल्ने ठुलो सपना छ।
वाह, राम्रो हो नि।
त्यसको लागि त पैसा चाहिन्छ नि। यो खसी बेचेर बजार जाउँ कि भन्ने सोच्दैछु।
ए हो र?
एकजना काकाले यो खसी किनेर लान्छु भनेर पनि हेरेर जानुभएको छ।
ए सहरमा गएर नाच्ने मान्छे अब हामीले हेर्न पाउने हो कि होइन? एकचोटि यहीँ नाचिदेऊ न हेरौँ।
टिभी युट्युबहरूमा हेर्न पाइहाल्थ्यौ नि।
त्यही पनि एकचोटि नाचेर देखाइदेऊ न,
ए अहिले म नाच्दाखेरि अनि मेरो बाख्रा भाग्यो भने नि।
म छेकिदिउँला नि।
कति जित गर्छौ तिमी, लु गीत बजाइदेऊ नि त।
नजरको तिर चलाइ है कालीले, नजरको तिर चलाइ है कालीले, यो दिल सोरी ठुल्दाई कि सालीले, ब्युटी कालीले, भागी जाम भन्दा मान्दिन दाइकी सालीले, भागी जाम भन्दा मान्दिन दाइकी सालीले।
ए सानो, होइन तिमी त यहाँ नाचेर पो बसिरहेछौ त।
ए काका,
ए म त तिम्रो घरतिर गएको थिएँ, तिम्रो बाख्राहरू घरै होलान् खोरै होलान् भनेर, तिमी त यहाँ नाचेर पो बसेर छौ। अनि खोइ त मैले भनेको खसी कुन चाहिँ हो?
ऊ त्यो चाहिँ हो काका।
ए त्यही चाहिँ हो।
हजुर त्यही चाहिँ।
ए लु भन नि त अब अन्तिम कतिसम्म दिने हो?
त्यही हो काका, 20,000।
20 म जान्दिनँ हेर, ल 15 भयो, 15मा फिक्स गरौँ ल।
कहाँ हो नि काका त्यसरी 20,000 हो?
होइन होइन 15 गरौँ भयो।
साह्रै घाटा लाग्छ काका, मैले चाहेर पनि बेच्न खोजेको होइन। मेरो आफ्नो सपना पुरा गर्नको लागि मैले यो खसी बेच्न लागिरहेको छु।
तिम्रो सपना विपना के हो त्यो तिमी आफै जान। बाख्रालाई मैले 18,000 दिने भएँ, ल म भोलि बिहान आउँछु, बाख्रा लिएर जान्छु। हुन्छ?
हुन्छ त नि काका। बाख्रा अगाए जस्तो छ काका, अब बाख्रा लिएर घरमा जान्छु।
ल म भोलि बिहान आउँछु है त।
हस् काका, हुन्छ।
ल
म गएँ ल सरस्वती।
हस्।
होइन तिमी पनि खेतमा सानोसँग नाच्न आएको हो क्या हो?
होइन अङ्कल, मलाई त नाच्न आउँदैन, तर नाचेको हेर्न मनपर्छ।
होइन नाच मात्र मन परेको हो कि नाच्नेवाला नि मन परेको हो?
या अङ्कल, त्यस्तो होइन के।
होइन मनै परेको भए कुरो मिलाइदिनु पर्यो क्या रे।
भइगयो अङ्कल, मैले मात्र मन पराएर के गर्नु, उसको मनमा अरू नै पो छ कि।
ए।
गोपी।
छौ, भविष्यमा ठुलो डान्सर बन्नेछौ।
हस्, धन्यवाद दाजु।
नानी, तिमीलाई धेरै आशीर्वाद छ है।
बहिनी, तिमी त नम्बर 1 हिरोनी बन्छौ।
नानी, तिमीलाई त हाम्रै बुहारी बनाउन पर्ला जस्तो छ।
चमेली, तिमीलाई भेट्न आउँदै थिएँ, कस्तो बाटोमा भेट भयो।
म पनि तिमीलाई भेट्न आउँदै थिएँ।
तिमीसँग एउटा कुरा गर्न थियो।
मलाई पनि तिमीसँग एउटा कुरा गर्नु छ।
पहिला म भनौँ?
होइन, पहिला म भन्छु नि।
हुन्छ, भन न त।
गोपी, म सहर जाँदैछु नि, मेरो सपना पुरा गर्न। मेरो बच्चैदेखिको सपना डान्सर बन्ने, हिरोइन बन्ने, त्यो पुरा गर्नलाई म सहर जसरी पनि जानुपर्छ। मलाई यति धेरै माया गर्ने मान्छे मलाई साथ त दिन्छौ नि?
दिन्छु नि, किन नदिने, भन न।
म फुपूको घरमा बसेर नाच सिक्ने हो। हुन त फुपूको त्यति राम्रो आय स्रोत त छैन, बस्ने खाने व्यवस्था त जसोतसो फुपूकै घरमा हुन्छ र डान्सको फी र अन्य खर्चहरू कसरी जुटाउने हो त्यही सोचमा परिरहेको छु।
तिमी चिन्ता नगर न, भगवान्ले त आँट म पुऱ्याइदिन्छु भन्छन्, कुनै न कुनै उपाय त लाग्ला नि।
तिम्रो बोली सुन्दा नि कस्तो मन भरिएर आउँछ। मलाई सधैँ यसरी नै माया र साथ दिइरहनु ल।
कहिले जाने हो?
बहिनी पोखरा जाने हो?
हजुर दाइ।
ल आउनुहोस्, बस्नु, ढिलो भयो।
हस् हस्।
चमेली।
गोपी।
म आउन अलि ढिलो भयो।
केही छैन, मलाई थाहा थियो तिमी मलाई बिदाई गर्न आउँछौ भनेर।
लो, यो तिम्रो लागि।
ओहो, यत्रो पैसा कहाँबाट ल्यायौ तिमीले?
कहाँबाट कसरी ल्याए यो कुरा छोडिदेऊ न, तिमीप्रतिको माया हो यो। तिमी आफ्नो काममा ध्यान देऊ, मिहिनेत गर है। तिम्रो सपना नै मेरो सपना हो।
म जान्छु है।
राम्रोसँग जाऊ ल।
बहिनीको नाम के हो?
मेरो नाम चमेली।
ए चमेली।
हजुर।
अनि घर चाहिँ कहाँ?
बर्याङ।
तपाईँलाई हाम्रो कला केन्द्रमा स्वागत छ।
धन्यवाद।
डान्स सिकेको महिनाको 1500 हो। कला केन्द्रको नियमहरू यो फर्ममा लेखिएको छ, पढेर साइन गरिदिनु होला। डान्स राम्ररी सिक्नु, अल the best.
धन्यवाद।
मैले आज हजुरहरूलाई जुन स्टेप सिकाउँछु त्यही स्टेप फलो गरिदिनु होला है। 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7। तपाईँहरू मैले भर्खरै सिकाएको डान्स सिक्दै गर्नु है, राम्रोसँग सिक्नु ल।
हस्, ओके। अब हामी डान्स गर्ने ल। Okay, let's dance. Hi, मेरो नाम डेभिड, अनि तिम्रो?
मेरो नाम चमेली।
चमेली? के नाम हो यस्तो चमेली?
किन र, मेरो नाममा के खराबी छ र?
खै मलाई त पाखी जस्तो लाग्यो।
जे भए पनि मेरो नाम मलाई मनपर्छ।
तर मलाई खासै राम्रो लागेन, अलिक मोडर्न नेम त हुनुपर्छ नि। म तिम्रो नाम राखिदिउँ?
हुन्छ।
साइना ठिक छ?
ओके।
अनि तिमी चाहिँ यता कता बस्छौ नि?
फुपूको घर घारेपाटामा। अनि तपाईँको घर कता हो नि?
त्यही बिरौटा चोकैमा 3 तलाको घर छ नि, हो त्यही हो मेरो घर। हाम्रो त रत्नचोकमा पनि त्यत्रै घर छ नि।
ए हो र, म जाने यतैबाट हो, म जान्छु ल।
सुन त, म तिमीलाई एउटा सानो एडभाइस दिउँ।
के?
यो कुर्ता सुरुवालमा भन्दा अरू केही मोडर्न कपडाहरू लाउने गर न ल।
खै के भनौँ?
खै के भन्नु होइन, सर छिरिसकेपछि त सरिया स्टाइलमा हिँड्नु पऱ्यो नि।
ए ल म जान्छु है।
ओके। अँ सुन त, चमेली होइन नि, साइना है साइना।
हुन्छ।
वाह क्या राम्रो देखेको, यो हो नि त तरिका।
हो र, म त्यति राम्रो देखेको छु र, तपाईँकै सल्लाह अनुसार गरेको हो नि।
तिमी यति राम्री छौ भन्ने बल्ल यो ड्रेसबाट थाहा भयो। मलाई घुमाइ फिराइ कुरा गर्न आउँदैन, सिधै भन्छु है, I love you.
Love you भन न।
सुन न, अब तिम्रो लाइफ बिस्तारै चेन्ज हुँदैछ। सो मोबाइल नम्बर, फेसबुक आइडी आजैबाट सबै चेन्ज गर ल। अनि त्यो पुराना साथीहरू पनि छोडिदेऊ, अब नयाँ स्टाइलमा जिउनुपर्छ।
त्यस्तो गर्नुपर्छ र?
गर न, अब तिमी चमेली होइन साइना हो नि।
गोपी, तिमी किन यति उदास भएको? अनि चमेलीले सम्पर्क गरी त?
नाइ, उसको फोनै लाग्दैन। नयाँ नम्बर फेरि कि फेसबुक पनि धेरै भयो चलाएकै छैन। नयाँ आइडीको खोलेको छ कि?
ह्या, जब उसले नै तिमीलाई यति तिरस्कार गर्छ भने तिमी ऊ नै भनेर किन यति हत्या गर्छौ? भुलिदेऊ उसलाई।
होइन सरस्वती, उसलाई केही अप्ठ्यारो परेको हो कि?
जति नै अप्ठ्यारो परे पनि तिमी उसको प्रेमी भए पछाडि कुनै न कुनै माध्यमबाट सम्पर्क गर्न सक्थ्यौ नि।
गर्न सक्थे, तर किन गरिन? पक्कै नै यसमा कुनै न कुनै रहस्य छ। यही कुरा बुझ्नको लागि एकचोटि सहर जाँदैछु।
मैले भनेको मान्छौ भने नजाऊ भन्छु क्यारे।
होइन सरस्वती, म जानै पर्छ। यदि म गइनँ भने शान्तिसँग बाँच्न सक्दिनँ।
हुन्छ, आफै विचार गर।
नमस्ते, भन्नुहोस्।
यहाँ चमेली, चमेली
चमेली? को चमेली? यिनी त साइना हो।
नाम फेरिए पनि मान्छे त उही होला नि।
ए गोपी, सन्चै छौ? कहिले आयो गाउँबाट? सबै राम्रै छ होला त्यता?
भुलिसकेको मान्छे र ठाउँलाई किन सोध्छौ? तिमी किन यस्तो भयौ चमेली?
मान्छेको आफ्नो इच्छा र आफ्नो खुसी हो, यो कस्तो जबरजस्ती हो?
उनी मेरो पनि साथी हुन्, हामी कुरा गर्दा किन रिस त?
गोपी, तिमीले सोधेको कुराको जवाब अहिले मसँग छैन। तिमी अहिले जाऊ, पछि कुरा गरौँला।
ल ल ल ल, रेस्ट धेरै भयो, अब डान्स प्र्याक्टिस सुरु गर्नु पर्यो फेरि। ल
हस् मिस।
हजुर आउनुहोस् प्लिज, हजुर यहाँबाट बाहिर गइदिनुहोस् न है।
हस्।
मिस्टर डान्स गर्न आएको हो?
के मलाई डान्स आउँदैन?
आउँछ भने नाचेर देखा न त। हाम्रो डान्स क्लासलाई डिस्टर्ब गर्न आउँछ। ननसेन्स।
तँ त झन् मेरो जीवनलाई नै डिस्टर्ब गरेको छस्।
What do you mean disturb?
आज हात नहाल्दै गाउँको पानी खाएको, गाउँघरको नातामा हुर्किएको।
तैँले के गर्न सक्छस्? तैँले के गर्न सक्छस्? तैँले के गर्न सक्छस्?
तैँले गाउँमा भेडा बाख्रासँग खेलेर बस्नेले सहरमा आएर पनि भेडा बाख्राको जस्तो बेडा देखाउँछस्। तैँले मेरो यत्तिकै पनि प्रगति देख्न सकेनस् है। तँ यहाँबाट गइहाल।
ठिक छ, म तिम्रो प्रगतिमा बाधा बनेको छु भने म जान्छु, तर याद गर चमेली, तिमीले ठुलो भुल गर्दैछौ। तिमी एक दिन पछुताउनेछौ।
तँलाई पाखेले मुडै खराब गरिदियो। बरु हिँड साइना, बेलसाइड मुड फ्रेस गर्न जाउँ। बोर भए है। तिमी किन सिरियस भएको? यहाँ छोडिदेऊ न त्यो कुरालाई।
ओके, बरु तिमीले मेरो बारेमा के सोच्यौ होला?
के सोच्नु नि, गाउँमा हुँदा तिमीसँग रमाइलो गर्थ्यो, तिमी यता आएपछि रमाइलो गर्न पाएन, अनि बिचरा छटपटिँदै आयो, छटपटिँदै गयो।
रमाइलो रे? के भन्न खोज्नु भएको तपाईँले?
कमन, रमाइलो भनेको पनि तिमी बुझ्दैनौ, बच्चा जस्तो नबन न। उफ, त्यहाँ मुड अफ भयो, त्यसैले मुड अन गर्ने मुडमा तिमीलाई यता लिएर आएको। हिँड, ऊ त पारीको जङ्गल जाने कि होटल?
तिम्रो सोच यस्तो गिरेको रहेछ है। उसले त मलाई पवित्र माया गर्थ्यो।
गरोस् कि नगरोस् मलाई के मतलब? तिमीसँग रमाइलो गर्न नपाएपछि तिमीसँग नजिक भएको के अर्थ? हिँड जाऊ।
छोड्दै मलाई, तपाईँ यस्तो निच रहेछ।
छोड्दिनँ म, तिमी जानै पर्छ।
नारीलाई तैँले खेलाउन सम्झिन्छस्?
को हो तिमी?
म को हो? तँ जस्तो पिचासको लागि काली हो म। तँ यहाँबाट गइहाल्छस्, मेरो अझै उग्र रूप हेर्न चाहन्छस्। वाह, पात दूरीबाट कराउँछ भनेको साँच्चै रहेछ। त्यो देउता जस्तो गोपीलाई धोका दिएको परिणाम त देखिहालिस् नि।
सरस्वती, मलाई माफ गर।
माफी मसँग के माग्छस्? उसँग माग जोसँग माग्नुपर्छ। तैँले उसको मायालाई कहाँ चिन्न सकिस् र? आफ्नो सपना कुचेर तेरो सपना पुरा गर्न केसम्म गरेन। थोरको सबै बाख्रा बेच्यो त्यो तेरो लागि। तँ जस्तोलाई मेरो गाउँकी साथी भन्न पनि लाज लागिसक्यो।
गोपी, गोपी, मैले ठुलो गल्ती गरेँ, मलाई माफ गर। मैले तिम्रो मायालाई चिन्न सकिनँ, मैले बाटो बिराएँ गोपी।
तिमीले बाटो बिरायो, जुन बाटो बिरायो त्यही बाटो जाऊ। मेरो जीवनमा तिम्रो लागि कुनै ठाउँ छैन,
त्यसो भए तिमीले मलाई माफ गर्दैनौ त?
कदापि गर्दैन।
गोपी, चमेली भिरबाट हात फाल्यो।
हे चमेली, किन यस्तो गर्यौ? चमेली बोल न चमेली, के गर्यौ यस्तो? आँखा खोल न चमेली।
आँखा खोल न, किन यस्तो गर्यौ चमेली?
चमेली,
आँखा खोल।
मलाई माफ गरिदेऊ।
चमेली, तिमीलाई होस आयो? किन यस्तो गरेको चमेली? गोपी, आफूले माया गरेको मान्छेले गल्ती गर्यो भन्दैमा यस्तो सजाय दिने होइन। उसलाई गाली गर्नु, झपार्नु, उसलाई सुध्रिने मौका दिनु, यसरी छोडेर जाने होइन। तिमीले चमेलीलाई माफ दिनै पर्छ।
मैले उसलाई माफ दिइसकेँ सरस्वती। चमेली, किन यस्तो गर्यौ? अबदेखि यस्तो गल्ती नगर ल।
गर्दिन, मलाई माफ गरिदेऊ गोपी।
मैले माफ गरिदिएँ चमेली।
तिमी बिनाको सपना अधुरो रहेछ गोपी।
तिम्रो सपना नै मेरो सपना हो। अब हामी दुइटै मिलेर हामी आफ्नो सपना पुरा गर्नुपर्छ।